प्रभुको जीवित हजुरीमा तपाईलाई स्वागत छ। आमेन, हालेलुया। तारिफ गर्नेछौँ प्रभुलाई फेरि पनि जोरसँग। परमेश्वरको वचनमा लेखिएको छ दोस्रो राजा 2:15मा, पढ्नुहोस् एकजनाले। दोस्रो राजा।
त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे।
फेरि एकचोटि।
त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा
त्यो दृश्य हेरिरहने अगमवक्ताको एक दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ।
एलिसामाथि परेछ। आमेन।
मान्ने कि नमान्ने? मान्ने कि नमान्ने? आधा स्टडी खतरा। अरूको सुनेर, अरूको प्रचार मात्र सुनेर आफ्नो व्यक्तिगत पर्सनल बाइबल स्टडी नगरेर अरूको प्रचार मात्रै, अरूको टिचिङ मात्र सुनेर त्यसमा चाहिँ यही चिज हो भन्नु पनि के हो? खतरा। परमेश्वरको वचनले साफ लेखेको छ दोस्रो राजा 2:15 अगमवक्ताहरूले यो कुरा थाहा पाए कि एलियाको आत्मा को माथि परेछ? एलिसामाथि। हालेलुया। मतलब आफ्नो मेन्टोर, आफ्नो अगुवा, आफ्नो आत्मिक पिताको आत्मा आत्मिक छोरा आत्मिक छोरीमाथि पर्दो रहेछ। यो वचन मानु या त्यो कुरा मानु? भन्नु, वचन मानु या त्यो कुरा मानु? हजुर, वचन मान्नु पर्यो। अरूले के भन्छ होइन, वचनले के भन्छ? परमेश्वरले मोसाको मृत्यु हुने बेलामा मोसालाई भन्नुभयो परमेश्वरले, मोसा अब तेरो मृत्यु हुनेछ, अब त के समयपछि मर्नेछस्। म एउटा यस्तो व्यक्ति देख्दैछु तेरो सेवकाईपछि अब अर्को तेरो सेवकाईलाई लिड गर्नको लागि, इजरायलीहरूलाई कनान देश लानको लागि जो तैँले सेवकाई पुरा गर्न सकिनस्, त्यो सेवकाई अथवा त्यो यात्रा पुरा गर्नको लागि मैले एउटा व्यक्ति चुन्दैछु। त्यो व्यक्तिको नाम के हो? यहोशू, नुनको छोरो यहोशू, जसमा आत्मा छ। आमेन। परमेश्वरले भन्नु जसमा आत्मा छ। पहिला भन्नुभयो आत्मा छ। आमेन। गन्तीको पुस्तकमा पढ्न पाउँछ हामीले त्यो कुरा।
परमप्रभुले मोसालाई भन्नुभयो, आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख।
आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले त्यसमाथि तेरो हात राख्नु र त्यसलाई बाँकीको सारा कामको जिम्मेवारी सुम्पनु। आमेन। अर्को ठाउँमा हेऱ्यो भने के लेखिएको छ? जसमा मेरो आत्मा पनि छ, तेरो आत्मा पनि छ। हालेलुया। पहिला आत्मा भएको मान्छे, जसभित्र आत्मा छ नि, परमेश्वरले सृजेको आत्मा छ नि, परमेश्वरको आत्मा लिएर हिँडेछ नि, त्यो व्यक्तिले आत्मामाथि बिलिभ गर्छ। आत्मै छैन फेरि यस व्यक्तिलाई के को हात राख्नु? हालेलुया। यसभित्र आत्मा छ, पवित्र आत्मा त्यस व्यक्तिले पाउनेछ। पवित्र आत्माको भरपुरी त्यस व्यक्तिले पाउनेछ। कमसेकम थोरै थोरै भाग भए पनि छ। पवित्र आत्माको थोरै लेभल छ, कमसेकम थोरै भाग छ। पवित्र आत्मा थप्नुहुन्छ त्यसमा। बाइबलमा के लेखिएको छ लुका 11मा, उहाँसँग माग्नेहरूलाई बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। बढ्ता गरेर प्रशस्त मात्रामा पवित्र आत्मा दिनुहुनेछ। तिम्रो भाँडो भरिनेछ, छछल्किनी गरेर तिमी भरिनेछौ, पोखिनेछौ। मैले सुनिनँ। हालेलुया। आत्मा भएको व्यक्ति मैले यहोशूलाई देखेँ, त्यसभित्र मेरो पनि आत्मा छ, तेरो पनि आत्मा छ। त्यस कारण त्यसलाई अभिषेक गर। आमेन। र यो सेवाको जिम्मेवारी यसलाई सुम्पे। आमेन। सबले भनेछ हालेलुया। एलिसामाथि कसको आत्मा आयो? एलियाको आत्मा आयो। आमेन। सबले भनेछ हालेलुया। सबले भनेछ हालेलुया। तिमीले जे कुरा विश्वास गर्छौ त्यो तिम्रो लाइफमा हुन्छ, तिम्रो जीवनमा जे कुरा प्र्याक्टिस गर्छौ त्यो तिम्रो लाइफमा डेली हुन्छ।
डेली पवित्र आत्माको सेवकाई प्र्याक्टिस गर्नुहुन्छ, हर दिन होली गोस्ट तपाईँमाथि उत्रनुहुन्छ, आउनुहुन्छ, उहाँले छुनुहुन्छ, उहाँले तपाईँलाई अगुवाई गर्नुहुन्छ। सबले भनेछ हालेलुया। उहाँ तपाईँको साथमा हुनुहुन्छ। जसले बिलिभ गर्दैन, जसमा डाउट छ, जसमा शङ्का छ, पवित्र आत्मा त्यसबाट दूर हुनुहुन्छ। जसले शङ्का गर्छ त्यो व्यक्तिसँग दूर हुनुहुन्छ। हालेलुया। जसलाई पवित्र आत्मासँग प्रब्लम छ, आपत्ति छ, त्यो व्यक्तिभित्र पवित्र आत्मा आउन सक्नुहुन्न। तर जसलाई चाहिएको छ पवित्र आत्मा त्यसभित्र आउनुहुन्छ। सबले भन्नेछ हालेलुया। तारिफ गर्नेछौँ, तारिफ गर्नेछौँ, जोरसँग जोरसँग। तपाईँले जसलाई फलो गर्नुहुन्छ उनको आत्मा तपाईँभित्र आउन सक्छ। यीशु मसीहको आत्मा तपाईँभित्र छ अहिले, जसलाई हामी पवित्र आत्मा भन्छौँ, जसलाई येशूको आत्मा भन्छौँ। आमेन। सबले भन्नेछ हालेलुया। प्रभु त्यो व्यक्तिसँग हुनुहुन्छ जसभित्र उहाँको आत्मा बास गर्छ, जसको आत्माले काम गर्छ, जसको आत्मा त्यस व्यक्तिभित्र छ। सबले भनेछ हालेलुया। तारिफ गर्नेछौँ प्रभुलाई जोरसँग। आमेन, आमेन। भन्नु आत्मा हुनुहुन्छ। मेन्टोरको आत्मा, मेरो पास्टर बाउको आत्मा, मेरो गुरुजनको आत्मा, मेरो स्पिरिचुअल फादरको आत्मा म माथि आउन सक्छ। जसरी मोसाको यहोशूमाथि आयो, एलियाको एलिसामाथि आयो। आमेन। सबले भन्नेछ हालेलुया। माग्ने कि नमाग्ने, चाहियो कि चाहिएन? चाहिएको छ भने माग्नुहुन्छ भने आउँछ त्यो आत्मा। हालेलुया। सबले भनेछ हालेलुया। सामुएल मरिसकेको थियो, सामुएल मरिसकेको थियो हैन, उसलाई दफन गरिसकिएको थियो। साउललाई सल्लाह चाहियो, साउललाई एडभाइस चाहियो। मरेको आत्मालाई पनि के गर्छ? जादुगरी लगाएर भए पनि जगाउँछ। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् मेन्टरको आत्मा। हालेलुया। मेन्टरको आत्मा कति इम्पोर्टेन्ट छ। बिचरा सल्लाह पाएन, कोही एडभाइजर भएन, बरु जादुगरी चलाउने आइमै भए पनि बोलाएर इन्दोरको होइन, इन्दोरको त जादु टोना गर्ने स्त्रीलाई ल्याएर के गर्यो? जगायो, उठायो। सामुएलले उठेर कराउँछ, हप्काउँछ, डाँट्छ, म बहुत आराममा थिएँ, शान्तिमा थिएँ, तैँले किन मलाई जगाइस्? मेन्टोर साहब, अगमवक्ता साहब, प्रोफेटजी, मलाई सल्लाह चाहिएको छ, मैले सल्लाह पाइनँ, त्यसकारण मलाई सल्लाह दिनुहोस्, म त्यसको लागि आएको हो। हालेलुया। सबले भन्नेछ हालेलुया। तपाईँलाई चाहिएको छ भने, चाहिएको छ भने मरेका आत्माहरूले पनि तपाईँलाई के दिन्छन्? सल्लाह दिन्छन् रे, वचनले भन्छ। बाँकी हामी त्यो इन्दोरको स्त्री बोलाएर जादु टोना गरेर मरेको आत्मा जगाउँदैनौँ। फेरि याद गर्नु, यो गलत हो। त्यसकारण त शमूएलले गाली गर्यो साउललाई, हो कि होइन? हो कि होइन? डाँट खायो कि खाएन? खायो। हालेलुया। बोलाउन किन पर्यो? किनकि साउल र शमूएलको कनेक्सन टुटेको थियो। शमूएलको आज्ञालाई, शमूएलको कमान्डमेन्टलाई साउलले के गरेको थियो? त्यसलाई तोडेको थियो। त्यसकारण शमूएल दुखी थियो। कोसित? साउलसँग। अब तेरो राज्य पनि रहन्न, साउल त पनि रहन्नस्। हालेलुया। यतापट्टि यहोशूलाई के भन्नुहुन्छ परमेश्वर? तँभित्र भएको आत्मा तेरो सेवकमाथि हात राखेर they, impart गर। सबले भन्नेछ आमेन। यो आत्माले काम गर्नेछ। गरेन पछि? गरे गरेन? गरे। सबैको अगाडि मोसाले इम्पार्ट गरे, सबैको अगाडि मोसाले यहोशूलाई जिम्मेवारी दिए। मोसाले इजरायलीहरूको अगाडि उनको बारेमा बताए।
यो मेरो खास अगुवा हो, मेरो खास यो सन हो। वचनले भन्छ जसरी मोसालाई आदर गरे इजरायलीहरूले, त्यसरी यहोशूलाई मर्ने बेलासम्मै आदर गरे। सबले भन्नेछ हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग, जोरसँग। एलियाको आत्मा कसमाथि आयो रे? एलिशामाथि। एलियाको आत्माद्वारा यूहन्नाले पनि के गर्थ्यो? बप्तिस्मा दिने यूहन्नाले काम गर्थ्यो। त्यसो उसको वेशभूषा पनि कसको जस्तो थियो रे? एलियाको जस्तो थियो। सबले भनेछ हालेलुया। बप्तिस्मा दाता मात्रै थिएन यूहन्ना, एक प्रचारक मात्रै थिएन, यूहन्ना प्रोफेट पनि थिए। पुरानो नियमको सबसे लास्ट प्रोफेट, नयाँ नियमको सबसे फर्स्ट प्रोफेट। सबले भन्नेछ हालेलुया। येशू मसीहले भन्नुभयो स्त्री र पुरुषबाट जन्मेकामा यूहन्ना जस्तो ठुलो कोही पनि छैन, महान कोही पनि छैन यस धरतीमा, जसले मलाई बप्तिस्मा दियो। मैले सुनिनँ, मैले सुनिनँ। हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। यूहन्ना जस्तो महान कोही छैन। कसले भनेको? जिजसले। तपाईँलाई कसैले तपाईँलाई भनिदिनु भएको जिजसले, वाह हालेलुया, फलाना जस्तो ग्रेट कोही छैन भनिदिनु भएको प्रभुले। हालेलुया। मेरो स्पेसल फादरले जस्ट एक वर्ड भनिदिनुपर्छ, नेपालमा मेरो सन जस्तो कोही छैन, वाह म चम्किन्छु। मैले सुनिनँ, मैले सुनिनँ, मैले सुनिनँ। मेरो पनि जोड छ। 2025 को नोभेम्बरको 19 र 20 तारिक बेस्ट दिन सकौँ म मेरो फादरलाई। मलाई पनि नेपालमा कमसेकम उहाँले उचालिदिनु भएको होस्। सबले भनेछ हालेलुया। जब तपाईँको गुरुले तपाईँलाई उचाल्नुहुन्छ नि, फेरि कसैले उचाल्न पर्दैन तपाईँलाई। मैले सुनिनँ, मैले सुनिनँ। हालेलुया। त्यसकारण गुरुले कहिले तपाईँको शाबासी गर्नुहुन्छ, गुरुले कहिले तपाईँलाई शाबास दिनुहुन्छ, त्यो चिज पर्खिनुहोस्, यसको पछाडि लाग्नु। तपाईँको सबसे ठुलो रेकमेन्डेसन यही चिज हो। सबले भनेछ हालेलुया। कसको आत्मा? एलियाको आत्मा कसमाथि पर्यो? एलिसामाथि पर्यो। अब ऊ पनि अगमबाडी गर्न लाग्यो, ऊ पनि प्रोफेट भयो, उसले पनि मुर्दाहरूलाई जीवित पार्न थाल्यो, उसले पनि कमान्ड गर्दा, आज्ञा गर्दा पानी नआउने पनि हुन सक्ने भयो, उसले पनि यहुदामा 3.5 वर्ष खडेरी पार्न सक्ने भयो। हालेलुया। सबले भनेछ आमेन। किनकि सेम त्यही आत्मालाई फलो गर्छ नि त, त्यही ग्रेसमा छ नि त, आमेन, त्यही फेभरमा छ नि त। हालेलुया। तारिफ गर्नेछ प्रभुलाई जोरसँग, जोरसँग। तपाईँ माथि यीशु मसीहको आत्मा होस्, प्रभुको आत्मा होस्, आमेन। तपाईँको गुरुजनको आत्मा, स्पिरिचुअल फादर, मेन्टोरको आत्मा होस् येशूको नाममा। सबले भनेछ आमेन। नाइ नाइ पवित्र आत्मा, मलाई यसको आत्मा चाहिएन, हजुरको आत्मा मात्रै। प्रभुले के भन्नुहुन्छ? देखेको भाइलाई घृणा गर्छस्, इन्कार गर्छस्, अनि म चाहियो तँलाई? तेरो भाइको आत्मा पनि ग्रहण गर, तेरो पास्टर बाको आत्मा पनि ग्रहण गर, तेरो पास्टरमा भएको अभिषेक मैले दिएको अभिषेक हो, शङ्का नगर, त्यस अभिषेकको अन्डरमा आइज, तेरो जुवा टुट्नेछ, तेरो बन्धन टुट्नेछ, त फ्री हुनेछस्। सबले भनेछ हालेलुया। सबले भनेछ हालेलुया।